छ मेरो काम चाहिँ है, हावा दिएको नदिएको कानले फिल गरिरहेको छ, आँखाले छाती उठेको बसेको हेरिरहेको छु, चेस्ट राइज एन्ड फल छ कि छैन। मेरो हात चाहिँ क्यारोटिड ग्रुभमा छ, यो जुन अगाडिको ट्र्याकिया छ, स्टर्नोक्लाइडोमास्टोइड मसल छ, यो बिचको ग्रुभमा हुन्छ, यहाँ फिल गर्नु है। र अर्को कुरा क्यारोटिड पल्स फिल गर्दाखेरि कहिले पनि दुई साइड एकैचोटि नगर्नु होला है, दुइटा कहिले पनि यसरी नगर्नु होला, जहिले पनि वान साइड मात्र है, एकदमै ख्याल गर्नु छैन, उसको रेस्पोन्स छैन भने चाहिँ हामी तुरन्तै के गर्छौँ, अब उहाँ सबै हेल्पमा आउनुहुन्छ है त। अब उहाँले के गर्नु, तपाईँले चाहिँ एम्बुलेन्सलाई फोन गर्नु प्लस एइडी मेसिन लिएर आउनु है। अनि उसको यहाँ रेस्पोन्स छैन भने हामी तुरुन्तै सिपिआर सुरु गर्छौँ। सिपिआर गर्दाखेरि लोवर वान थर्डमा चाहिँ त्यसलाई हातलाई चाहिँ यो हातलाई यसरी राख्ने, सिधै राख्ने, अर्कोले चाहिँ लक गर्ने। 1 2 3 4 5 6 7 8 9 20 28 29 30। अनि त्यसपछि दुईचोटि चाहिँ ब्रेथ लिने। ब्रेथ लिँदाखेरि चाहिँ हेड टिल्ट चिन लिफ्ट है, हेडलाई अलिकति उठाएर चिन लिफ्ट गर्ने, नाक बन्द गर्ने, ठुलो मान्छेलाई नाक बन्द गर्ने, यसलाई अलिकति खोल्ने, फुक्ने। फुक्दाखेरि चाहिँ के हुनु पऱ्यो, चेस्ट चाहिँ राइज हुनु पऱ्यो। फुक्दाखेरि 1 सेकेन्ड कम्प्लिटली फुक्ने, फेरि गर्ने, फेरि एकचोटि फुक्ने, फुक्दाखेरि फेरि राइज हुनु पऱ्यो। त्यसरी तुरुन्तै हामी चाहिँ सिपिआर सुरु गर्ने है। यो ठ्याक्क 1 2 3 4 गरेर यसरी 30 चोटि गर्ने। 5 साइकल गरेपछि चाहिँ थाक्नुहुन्छ, बिचमै छोड्ने, थाक्दैन भने 5 साइकल गर्ने। अनि त्यसपछि फेरि एकचोटि चाहिँ हामी असर गरेर पनि हेर्न सक्छौँ, एसेस पनि गर्छौँ। अर्को चाहिँ हामी त्यति बेला हामीसँग एइडी आयो भने एइडी मेसिन जोड्ने, अनि थिच्दाखेरि चाहिँ यसरी कम्प्लिटली थिच्यौँ, छोड्ने, थिच्ने, छोड्ने, त्यसरी यसरी यसरी गरिराख्ने होइन। अनि अर्को यसरी गर्नु पनि होइन है, यो यसो पुसअप गरेर जस्तो गर्नु पनि भएन, सिधा राख्ने, बडीले चाहिँ त्यो शरीरको पुरै भागले चाहिँ हामीले चाहिँ कम्प्रेस गर्नु पऱ्यो, 1 2 गर्दै। अनि यसरी थिच्छौँ, कम्प्लिटली छोड्छौँ, तर हात चाहिँ माथि निकाल्दैनौँ, यसरी यसरी पनि गर्दैनौँ, यहीँ थिच्छौँ, यहीँ छोड्छौँ है, यसरी गर्ने ल। के भन्छ है, यसले चाहिँ यसरी बनाएर ठ्याक्कै यो तिनवटा औँलाले चाहिँ यसलाई अलिकति लिफ्ट गर्ने, यसलाई कम्प्रेस गर्ने, यसरी गर्नु सक्छ। एकजना मात्र, दुईजना पनि एउटाले चाहिँ कम्प्रेस गर्न आउने, अर्कोले चाहिँ ब्याकिङ गर्न सक्छ। गर्दाखेरि एकचोटिमा दुईचोटि, 1 2 गरेर है, यसरी गर्न सकिन्छ। त्यो हस्पिटलमा छ भने बाहिर छ भने।